नमस्ते, स्वागत छ हाम्रो लक्ष्मीको मम्मी उहाँ बसिरहनु भएको अनि मुन्टा काट्दै बसिरहनु भएको है कोलबेडाको। यसरी काट्नुपर्छ मुन्टा चाहिँ, गिर्छी गिर्छी मुन्टा काट्दै हुनुहुन्छ मस्तसँग उहाँ।
कस्तो कैँची त सानो दौडेर त्यो पारी सुइरहेको छ, कैँची लिएर आइदिएन।
के भएर
यो नाप्दै नलाग्ने रहेछ।
घरमा खान नयाँ कैँची ल्याइदिउँ?
होइन, मैले त्यहाँ पारो टनेलै छेउमा चाहिँ
होइन, नयाँ कैँची युज गर्नु न त, लिएर आइदिन्छु म। एउटा अर्को लिएर आउँछु पछि म।
झन् नयाँ छ। नयाँ काट्नु
गोठमा छैन?
चार पाँचवटा पारी टनेल
नयाँ ल्याइदिउँ कि त्यही बारी गएर लिएर आइदिउँ?
त्यहाँ बाहिर कर्ला झाङछेउमै छ के।
भमाथि टनेलोमा।
पोलमा सुइरहेको
ल ल, हाम्रो पुन्टेरमा चाहिँ कैँची लिन हिँड्यो है बारीमा। अगाडि जाऊ, अगाडि अगाडि जाऊ, यहीँ जाऊ, अगाडि अगाडि जाऊ। ल हिँड हिँड, फेरि उसलाई पछि पछि नै हिँड्नुपर्छ नि फेरि। ल जाऊ जाऊ जाऊ, ल हिँड ल हिँड। पुच्छर या पुच्छर के भन्नु, मुद्दै हिँड्ने पुच्छर। कैँची लिएर नि आइपुगेँ। ए बाटै नछोडी वाल लगाइदिएछ त त्यहाँ धान रोप्नलाई। त्यहाँ माथि बाटो अलिकति नछोडिदिकन जम्मै माटो थुपार्दैछन्।
आलुमा
अँ
त्यहाँ
छैन, ल काट्दै गर्नु बिस्तारै। हिँड तर हिँड। यस्तो घाममा पनि के फ्या फ्या गरेर यसलाई हिँड्नु पऱ्यो होला है पछि पछि लाएर। ल ल, हाम्रो चाहिँ भोलि चाहिँ धान रोप्ने रे बारीमा। ड्याडी चाहिँ पुरा त्यहाँ बक्सी हो कि के भन्छ त्यो खनिरहनु भएको छ कोदालोले। खाऊ खाऊ खाऊ, पानी खाऊ। यस्तो घाममा अनि किन पछि लगाएर हिँड्नु पऱ्यो त अनि? फेरि अस्ति चल्ला निकालेको आयो हाँसले चाहिँ। ल चारवटा निकालेको रहेछ नि त चल्ला। ए पाँचवटा रहेछ। यो दुइटाले सँगसँगै झिकेको थियो, त्यही भएर एउटै ठाउँमा सुन्निनु भयो क्या ड्याडीले चाहिँ। हेर त्यहाँ मुख छिराएर पानी खाएको। तँ हिँड घर आइज, यस्तो घाममा हिँड गुइए। यसो छेउछेउमा चाहिँ चाङ बनाउनु पर्छ है पानी जमाउनलाई। ड्याडीले चाहिँ यहाँ मस्त आली लगा भन्छ होइन ड्याडीलाई?
आलु लगाऊ, आलु लगाऊ।
हो आली यस्तो मजाले लाउनु पऱ्यो ड्याडीले चाहिँ। धानको बोजो त्यति भयो हाम्रो। यहाँ बिचमा मकै रोपेको, खै मकै भएन यहाँ चाहिँ हाम्रो। भोलि सकिन्छ र भोलिसम्म ड्याडी भोलि धान रोप्ने हो? हाँ, क्याप लाउनु भयो भने नि त अनि।
ल जानु पर्यो। यहाँ चाहिँ जोतिसक्यो ट्र्याक्टरले, अब पानी लगाएर गर्न मात्र बाँकी हो। खुट्टा काटिदिन्छ हिजो त। आइज पुन्टे, ल त्यही काटिदिइसक्यो उहाँ। भाँडा लिएर जानु परेन यहाँ म। आज चाहिँ घाम लागेको छ यहाँ, खै कता हो चटक्कै। आज चाहिँ पुरै पानी परिरहेको थियो, के गर्नु। अनि हामी चाहिँ धान रोपी भ्याइसक्यो होइन यति चाहिँ। अनि यतिमा चाहिँ मम्मीहरूले रोप्दै हुनुहुन्छ यहाँ।
बर्थडे त हामीलाई पो ल्याइदिनु पर्यो नि होइन?
आज चाहिँ लक्ष्मीको बर्थडेको दिन यहाँ धान रोप्नलाई यहाँ प्याक कम प्याक। कसले गीत गाउने अरे?
पैसा दिएर असारे गीत भनिदिन्छु नि म अरे। अनि
गाउनु त तपाईँ गीत गाउनु त, राम्री मान्छेले गीत गायो भने यहाँ भाइरल हुन्छ।
मलाई त गीत भन्न नि आउँदैन।
गीत भन्ने नाति आइपुग्यो।
ओ नाति आयो, ओ नाति केटो गीत भनिदेऊ रे। आऊ गीत भन्न आऊ।
अलिक ठुलो छोरा गाउनु न, सुनेन।
फलक हाल्ने है, फलक हाल्ने मान्छे त है आउनु न।
त्यहाँबाट आउँछु नि त।
अनि सुनिएर गाइदिनु भने
मसली
उभिन्द बाबु भाइ मान्छे पो अग्लो छ त।
के हुन्छ त निकाल्दैन।
यहाँ लुगा कपडा
अरे भाइले हेर्छन्, उहाँ युट्युब हेर्नु भन्नुपर्छ है।
कृषल
सावित्रीको मम्मीको युट्युब च्यानलमा सावित्री बहिनीले धान रोपेर आयो भनेर हाल्नु।
के हो र?
हो क्या होइन त? भन्नु न, हो भन्नु न।
ए उसले युट्युब हेर्ने
यो भन्छ फोन गर्नु पर्यो है।
ए हो र?
ल ल भाइ, यहाँ हामी दुईजनाको युट्युब हेर्नु है भनेर भन्छु नि, विदेशमा बसेर भन्छु नि।
बोरा 1 बजी आउनु त कतिखेर युट्युब हेर्ने, कतिखेर भात पकाउने, कतिखेर खाने, कतिखेर सुत्ने भनेर चाहिँ हो। रोपो बिउरो
कोही त बल्छ रोपे जस्तै आउँदो रहेछ त है। खै त कराएको हिँड्दो रहेछ त।
हामी रोप्दै है।
धान रोप्दै
ऊ भाइले गीत गाइरहेको उलु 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 उलु।
ल काका गीत भन्नु, ल गीत।
उलुलु नि सुलुलु।
यतापट्टि चाहिँ उता अङ्कलहरूले रोप्नु भएको, अनि यहाँ चाहिँ छोरीको जन्मदिनमा पार्नु भएको।
छोरीको जन्मदिन धान रोप्न आयो त मलाई पो चक्लेट किनेर ल्याएर खानिदिनु पर्थ्यो त, अनि केक खानिदिनु पर्थ्यो होइन? भन्न आउँदैन, उस पनि आउँछ।
भन्न आउँदैन भन्दै ऊ भनिसक्यो उहाँ फेरि यस्तो छ फेरि।
अब लक्ष्मीको बर्थडे ह्याप्पी युट्युब टु भन्ने भन्ने हो कि।
के भन्छ यसलाई, बक्सी गरे है के गरे भन्छन्। केशव दाइ हुनुहुन्छ हो यहाँ, ड्याडी हुनुहुन्छ हो, पुरै बक्सी गरिरहनु भएको के हो यो भन्दा नि आउँदैन है।
यो के अरे यो उता उता मात्रै गएको सबै लौन लौन पछारिहाल्यो मान्छे।
ए बुट खोले ल्याएर यहाँ हिलोमा लिएर आइदिनु त्यसलाई नि। हाम्रो यो धानको बिहे यताको चाहिँ सब उकालेर बिहानदेखि रोप्या मम्मीहरूले चाहिँ सबै ठाउँ यहाँ सकिन लागिसक्यो रोपेर। ड्याडी गीत भन्नु न त अनि, मम्मी नाच्छन्। ओ बाउ
कहाँ छ र त्यो त अब के रोप्नु अहिले पानी छैन।
आउने र जाने भइरहेको क्या बत्ती आज।
ए तपाईँ नबस्नु नबस्नु ओ सरिताजी, लक्ष्मीजी नबस्नु त्यहाँ।
नाम पनि
पानीले लाज माने है, बत्तीले लाज माने हो, आज थाहा भयो। बत्तीले लाज माने, पानीले लाज माने।
तपाईँ जाने बित्तिकै बत्तीकै आउँदै आएन।
यहाँ कति रहर गरिरहेको थियो हेर अर्जुन दाई भइदिए भए म पनि रोप्न आउँछु भनिरहेको थिएँ बिचरा अर्जुन दाई नै कोठामा।
ए बोलाउनु पर्छ, पल्लो यता बोलाउनु पर्छ। यहाँ त पानी छैन, तल चाहिँ
अनि अर्जुन दाई भए गीत गाएर यहाँ
पल्लो यता बोलाउने।
काले। ल मम्मीहरू चाहिँ यहाँ रोप्दै गर्नुहुन्छ मजाले। अब रोपिवरी आउँछन् घरमा।